समथर फाँट, अजङ्ग पहाड, विकासशील बस्ती, उर्वर जमिन नेचासल्यान गाउँपालिकाका पहिचान अनि सम्भावना दुवै हुन्। सोलुखुम्बुको सदरमुकाम सल्लेलीलाई आधार मान्दा नेचासल्यान गाउँपालिका जिल्लाको दक्षिणतर्फ पर्छ। दक्षिणतर्फको अन्तिम पालिका नेचासल्यानमा विकास भइरहेका निजी र सार्वजनिक संरचनाले पछिल्लो केही वर्षहरूमा नेचासल्यानलाई ग्रामीण सहरको सम्भावनाको रूपमा पनि देखाइरहेका छन्। सरकारले भूमिको उपयोगितालाई सहज, स्पष्ट र पारदर्शी बनाउने उद्देश्यले ऐन जारी गरेपछि स्थानीय तहहरूले गर्नुपर्ने भूमि वर्गीकरणको दायित्वलाई बोध गर्दै नेचासल्यान गाउँपालिकाले समयमै उक्त काम सम्पन्न गरिदिएको छ। सम्भावना नै सम्भावनाको गाउँपालिका नेचासल्यानभित्रको भूमि वर्गीकरण गरिएपछि अझ स्पष्टताका साथ गाउँपालिकाको विकास अघि बढेको छ। कानुनी र नीतिगत उल्झनहरूसँग लड्दै गाउँपालिकाले सोलुखुम्बुमै पहिलो पालिकाको रूपमा भूमि वर्गीकरण सकेको थियो। यसरी भूमि वर्गीकरण भएपछि अहिले स्पष्टताका साथ यहाँका जमिनका मालिकहरूले आफ्नो क्षेत्र सम्हाल्न थालिसकेका छन्। पहिलेदेखि नै उपयोग हुँदै आएको जग्गालाई सोही आधारमा उपयोग गर्ने गरी वर्गीकरण गर्नुपर्ने ऐन बमोजिम वर्गीकरण गरिएको छ। सरकारले कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, नदी खोला, ताल तथा सिमसार क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र र अन्य क्षेत्र गरी 10 क्षेत्रमा वर्गीकरण गर्नुपर्ने प्रावधान थियो। यसरी जग्गा वर्गीकरण गरिएपछि पहिले जग्गा बिक्री वितरण र अन्य आवश्यक पूर्वाधार विकासमा सहजता भएको छ।
जग्गाको वर्गीकरण समग्र नेचासल्यान गाउँपालिकाको जग्गाहरूको आकार प्रकार, कहाँ बस्ती बसाल्ने, कहाँ कृषियोग्य जमिन र कहाँ बजार क्षेत्र एवं प्रकारको चाहिँ जग्गाको प्रक्रिया पनि हामीले यो गाउँपालिकाको सम्पूर्ण क्षेत्रको हामीले वर्गीकरण गरिसकेका छौँ भनेदेखि
यहाँ हामी भौतिक संरचना निर्माण गर्ने सँगसँगै यहाँको प्रवर्धनको लागि गाउँपालिकाको हरेक क्षेत्रमा हामीले समानुपातिक हिसाबले र त्यहाँको भौगोलिक अवस्था अनुसार पर्यटकीय क्षेत्र बनाउनको लागि हामी विशेष योजना बनाएर काम गरिरहेका छौँ। अहिले निर्माणाधीन अवस्थामा छौँ।
जग्गा वर्गीकरण भएपछि कमसेकम पालिकावासीहरूले कहाँ बस्ने र कहाँ कृषि गर्ने भन्ने स्पष्टता प्राप्त गरेका छन्। यसको प्रभाव प्रत्यक्ष गाउँपालिकाले निर्माण गर्ने वार्षिक नीति, कार्यक्रम, बजेट र खाकामा पर्ने उनीहरूको ठम्याइ छ।
मेरो यो मुगधन राई हो। यो गाउँपालिका हाम्रो 4 नम्बर यो फुर्के। यो हाम्रो गाउँ घरमा यो ग्राउन्ड खन्नु लाग्नु भएको छ। यसमा धेरै खुसी लागिरहेको छ मलाई। यो हाम्रो नेचा सल्यानको पनि राम्रो हुँदै अनि हाम्रो त छिमेकमा त अब किनभने छेउको जग्गा पर्दा पनि यसमा त म त धेरै धेरै खुसी मानिरहेको छु। अब भइरहेको छ, अझै हुन्छ भन्ने आशामा।
पर्यटन, कृषि, उद्योग स्थापना, सार्वजनिक संरचना निर्माण हरेक क्षेत्रको विकासमा भूमि कुन उपयुक्त भन्ने विषयको स्पष्टता कति आवश्यक हो भन्ने ठानेर नेचासल्यान गाउँपालिकाले चाँडै उक्त कानुनी पाटोलाई छिचोल्यो। यो यहाँको नेतृत्वको सफलताको अर्को उदाहरण हो।
विकास गर्नका निम्ति अन्तर्राष्ट्रिय एउटा मापदण्डकै खेल मैदान तयार गर्दैछौँ। त्यसको लागि चाहिँ हामीले करिब करिब 27 रोपनी जति जग्गा हामीले व्यवस्था गरिसकेका छौँ र एउटै प्लट जग्गा छ, त्यो अब व्यक्तिकै जग्गा 25, 25.5 रोपनी जग्गा थियो भने सरकारी जग्गा चाहिँ 1.5 रोपनीबाट 2 रोपनीसम्मको अनुमान 27 रोपनीभन्दा माथि जग्गा चाहिँ हामीले व्यवस्था गरेर पनि त्यसलाई अलिकति पूर्वाधारको काम हामीले त्यसको चाहिँ अब ठ्याक्कै यही समयमा सकिन्छ भन्ने त कुनै पनि उ त भएन। डिपिआर गरेर हामीले रेडी गरेका छौँ। कमसेकम पनि 7 करोड जतिको डिपिआर लागतको एउटा डिपिआर बनाएका छौँ।
जहाँ हामीले 30-35 रोपनी जग्गा लिएर त्यहाँ चाहिँ यो हाम्रो सांस्कृतिक बायुङ बाहिङ राईहरूको सांस्कृतिक केन्द्रको रूपमा स्थापना गर्न लागिरहेछौँ र यो प्रयास चाहिँ मेरो अहिले नभएर पहिलो कार्यकालदेखि नै थियो। यसलाई त्यसको लागि हामीले समन्वय गरेर जग्गा ठुलो मात्रामा एउटा ठुलो परिणाममा लिएर त्यसलाई लङ टर्मसम्म प्रभाव पार्ने गरी जाने तयारी छ। यद्यपि यो भित्र अझै पनि कामहरू गर्न धेरै बाँकी छ। त्यसो भएकोले गर्दाखेरि जति सकियो जति सकिन्छ त्यो काम गरिँदैछ र गर्दै जाने मेरो चाहना छ मेरो टिमको।
यता स्पष्ट योजना बिना बजेट छर्ने अवस्थाको अन्त्य हुनुमा भूमि वर्गीकरणको ठूलो योगदान रहने कुरामा दुई मत छैन। एकीकृत विकासलाई प्राथमिकतामा राख्न सक्ने हो भने हाम्रा पहाडहरू हिरा बनाउन सकिन्छ।